शनिबार पनि रोकिएनन् बालेन, बाढी आउँदा हिलोले ढाकेको खोला नजिकका बाटोलाई टिलिक्क टल्काउँदै।
शनिबारको बिदा हामीलाई पनि लाग्थ्यो होला, हामीलाई पनि परिवार घर परिवारसँग बसेर मिठो मसिनो खान मन लाग्थ्यो होला, आज सबैले भेटघाट गर्न मन लाग्थ्यो होला, तर त्यो होइन। हामी त काम गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, जनताको समस्यालाई चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकाले धेरै उदाहरणीय काम गरेको छ। यो अरू स्थानीय निकायलाई पनि यो उदाहरण हो।
लास्टै गाह्रो थियो हजुर, चिप्लिने गाडी थियो, लास्टै गाह्रो थियो। बालेन शाहलाई thank you भन्न चाहन्छु।
300 जना मेम्बर काठमाडौँको विभिन्न ठाउँमा काम गरिरहेको अवस्था थियो भने त्यो सबैलाई नै आजको यहाँ तानेको, यो सक्नुपर्छ भन्ने खालको कुरो भएर आज यहाँ तानेको।
मेयर साहब त्यो काम गरिसकेपछि देखाउनुहुन्छ क्या, जे गर्छ कामले गर्छ। यो त नगरपालिकाको टिमदेखि लिएर हामी आउनु भनेको त मेयर साहब आउनु बराबर होइन र।
सबी सबी भनेको छ, यो सबी भनेर लेख्ने चाहिँ लेख्ने, अनि काम चाहिँ यस्तो छ, यो जनताको बिजोग छ।
जसरी प्रचार प्रसार सडक विभागले गर्यो त्यसरी या त उसको पनि त आफ्नो मातहतमा थुप्रो कर्मचारी छन् नि, कोही काहीँ पनि देखेन त। किन काठमाडौँ महानगरपालिका आउनु पर्यो? यो प्रचार प्रसार भन्दा काम हुनुपर्छ।
तपाईँले सोध्नुहोस् त अहिले यो विभिन्न निकायलाई, योसँग जोडेको निकायलाई के भन्नुहुन्छ उत्तर दिनु? आज शनिबार भएर, शनिबार हामीलाई पनि लाग्छ, आज शनिबार होइन, शनिबार त हामी फिल्डमा छौँ त। जसले काम गरेको छ उसलाई सम्मान पनि गरौँ।
महानगरले गरेको काम एकदम राम्रो छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, महानगरलाई पनि धेरै धेरै धन्यवाद।
अरूले सोचेनन्, बालेनले सोचे भन्ने कुरा आयो नि सर।
काठमाडौँ महानगरपालिकाले गरेको काम अत्यन्त स्वागतयोग्य छ र यसै गरेर काठमाडौँ महानगरपालिकाको अभियान द्रुत गतिमा अगाडि बढोस्।
अनि यस्तो गरेको चिजमा पनि आँखाले देख्दा देख्दै पनि त्यो हामी गर्न लागेका थियौँ, हामी त्यहाँ पुग्न पुग्न लागेका थियौँ, हाम्रो जेसिबी रेडी भइसकेको थियो, हामीले गर्न गर्न लागेका थियौँ, त्यो शनिबार भएर मात्र खै हामीलाई त शनिबार लागेन त।
यो चाहिँ हामी मेनुअल सबै सफा गर्छौँ, मेसिनले गर्ने ठाउँ मेसिनले, मान्छेले गर्ने ठाउँ मान्छेले गर्छौँ। अनि त्यसपछि यो अलिकति सुक्छ, जुन बाँकी रहेको टाँसिएको जुन ऊ छ यो अलिकति सुक्छ। सुकेपछि हामी यहाँ ब्रुमर हान्छौँ होइन सर। अनि ब्रुमर हानिसकेपछि पनि त्यो बाँकी रहेकोलाई हामी जेट मेसिन प्रयोग गर्छौँ।
बिहान आउँदाखेरि त बाटै थिएन नि, सटरै जस्तो होइन जस्तो थियो।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो नरेफाट नजिकैको क्षेत्रमा छौँ, यो बाटोमा छौँ। यति बेला काठमाडौँ महानगरपालिकाको सरसफाइको 300 जनाको टोली आएर यो ठाउँमा बाढीले बिगारेको अस्तव्यस्त बनेको यो भूभागलाई, यो बाटोलाई सरसफाइ गरिरहेको दृश्य हामीले तपाईँलाई क्यामेरामा देखाइरहेका छौँ, कैद गरेर देखाइरहेका छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, हिलाम्मे थियो यो बाटो, फोहोर थियो, अहिले यसलाई सरसफाइ गरिरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ। यहाँ गाडी गुड्न सक्ने अवस्था थिएन, बाइक गुड्न सक्ने अवस्था थिएन, मान्छे हिँड्न सक्ने अवस्था त झनै थिएन। तर अहिले काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिसके पछाडि अगाडिबाट बाटो टल्किँदै टल्किँदै आएको छ, सरसफाइ हुँदै आएको छ, सफा हुँदै आएको छ। अब यहाँ गाडी गुड्न सक्छ, अब यहाँ मान्छे हिँड्न सक्ने हुन्छ, बाइक कुद्न सक्ने हुन्छ। तपाईँले देखिराख्नु भएको छ, बाइक अहिले चढ्न सक्ने अवस्था आइसकेको छ। योभन्दा अगाडि यो बाटोमा हिँड्न सक्ने अवस्था थिएन, आधी जस्तो खुट्टा गाडिन्थ्यो। अझै पनि केही भूभागहरू हिलामे छ, तपाईँले देख्न सक्नुहुन्छ। यी भूभागहरू अझै पनि हिलामे छ र यो भइसकेका भूभागहरू हामी देखाउँदैछौँ। यतापट्टि जुन चाहिँ निकै सफा भइसकेको छ, निकै सफा भइसकेको छ। अब यहाँ आनन्दले पहिलाकै स्वरूपमा आइसकेको छ। अझै पनि यसलाई धुलोहरू हुन्छ, यो सुके पछाडि यसलाई पनि सरसफाइ गर्नलाई अर्को टोली त्यता खटिएको छ। यानि कि यो भूभाग जहाँ बाढीले अस्तव्यस्त बनेको यो सडकलाई काठमाडौँ महानगरपालिकाले यति बेला टल्काउँदैछ।
यहाँ त अघिसम्म त यहाँ त अहिले यति तलको अहिले देख्नुभयो, अझ पानी लगाउँदैछौँ। यो त हिँडी नसक्नु, जेसिबी लाग्दैछ 3 ठाउँमा, 300 जना कर्मचारी आज नगरपालिकाबाट खटिएको छ। हामी आफै सबैजना फिल्डमा छौँ। डिएसपी मिनबहादुर थापा सर आफै फिल्डमा खटिनु भएको छ आज शनिबारको दिन, त्यो पनि तपाईँलाई थाहा होला। यहाँको धेरै गुनासो आइसकेपछि सम्बन्धित निकायलाई जानकारी दिइसकेपछि आज 300 जना कर्मचारीसहित 3टा जेसिबी सहित हामी यो करिडोरको बाटो, अब यहाँ त गाडी गुड्न सक्दैन, त्यो मान्छे हिँड्न सक्दैन, अहिले पनि दृश्यमा देखिन्छ, अहिले पनि काम गरिरहनु भएको छ, जेसिबी लागिरहेको छ भने चाहिँ यो सफा गर्नुपर्छ र यो करिडोरको बाटो चाँडोभन्दा चाँडो खोल्नुपर्छ र यो कोटेश्वरको जामलाई हटाउनुपर्छ भनेर त्यो उद्देश्यका साथ हामी बिहान 6:30-7 बजीदेखिबाट यहाँ लागिरहेको छौँ। हामी कामलाई निरन्तरता दिने मानिस हो, हामी गफ होइन, कामलाई अगाडि बढाउनुपर्छ, जनताका शास्तिमा आएर उपस्थिति हुन सक्नुपर्छ, जनताको समस्यालाई सम्बोधन गर्न सक्नुपर्छ। यो बाटोमा कतिजना चिप्लिनु भयो, कतिजना बाइक लड्यो, कति गाडी तपाईँको गाडी बिग्रियो होला, मान्छेले दुःख गरेर किनेका चिजहरू बाइकहरू भनिसकेपछि यो चाहिँ चाँडोभन्दा चाँडो खुलाउनुपर्छ भनेर हामी लागेका थियौँ। अब अर्को कुरा तपाईँलाई थाहा छ, अब यो बाटो हामी सबैले भन्छौँ, उसले त्यसले भन्छौँ होइन। अब यस्तो समस्या परेको बेला फेरि कोही पनि देखिँदैन रहेछ काठमाडौँ महानगरपालिका कोही पनि देखिएन।
न सबी न रवि कोही छैनन् यहाँ,
मैले त्यो काठमाडौँ महानगरपालिकाको 300 जना कर्मचारी देखेँ, म तलदेखिबाट माथि, माथिबाट तल, तलबाट माथि, माथि तल गरिरहेको छु। कहाँ कहाँ के के भइरहेको छ हामी मिनबहादुर सर र म सँगसँगै छौँ, डिएस साहब वातावरण विभागको प्रमुख हुनुहुन्छ उहाँ, त्यसरी लागिरहेको छ। अरू मैले कोही देखाएको छैन। जसले काम गरेको छ उसलाई सम्मान पनि गरौँ। यो उद्देश्य र यो साथका साथ हामी अगाडि बढ्न सक्यौँ भने पो अनि हाम्रो देश बन्छ त, अनि पो जनताको मुहारमा हाँसो आउँछ त, अनि जनतालाई हामीले सेवा सुविधा दिन सक्छौँ त।
पक्कै पनि,
अनि हामीले जनतालाई सेवा सुविधा दिन सकेनौँ भने गफै छाडेर हिँड्ने, फोनै मात्र गर्ने, चियाको चुस्की लगाएर तपाईँको रेस्टुरेन्टमा पनि बस्न सक्थ्यो होला होइन, गफै लाएर हिँड्न सक्थ्यो होला।
पक्कै पनि
तर 2-4 घन्टा हेर्नुहोस् त यहाँ पसिनाले सबै भिजिसक्यो।
हो, देख्न सक्छौँ हामी।
ल हेर्नुहोस्, यो सबै हेर्नु पसिनाले।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, अहिले भर्खरै पनि हामीले त्यहाँ भन्यौँ, हामी लेखबहादुर कार्की, भगवान कार्की।
सरको शुभ नाम चाहिँ? फर्किनु पर्यो,
अब हामी यहाँबाट यो बाटो यस्तो रहेछ, हजुरहरूले गर्दै हुनुहुँदो रहेछ, अब फर्किँदैछौँ। यो अर्को नपरोस् होइन।
अर्कोचोटि आउँदा फर्किनु नपरोस्
यो महानगरले गरेको काम धेरै राम्रो छ। अब उहाँहरू खटिनु भएको छ।
होइन?
कवि सबी यो के हो?
रवि,
रवि, अब रवि त आउँछन्, रवि आउँछन् होइन, रवि आउलान्। यो सबी चाहिँ के हो थाहा भएन होइन। सबी लेखिसकेपछि यो हिजै सफा हुनुपर्थ्यो, अस्ति नै सफा हुनुपर्थ्यो।
तपाईँले यो फर्काउँदाखेरि देखेँ मैले, डराई डराई फर्काइराख्नुपर्ने अवस्था थियो।
डराइ डराइ फर्काउनु परेन यो हो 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 यो छ।
हामीले लड्छ क्या हो, लड्छ क्या हो भन्ने डर थियो। यो अवस्था छ, 3-4 दिन भयो बाढी आएको,
बाढी आएको यत्रो दिन भइसक्यो, अहिलेसम्म भएको थिएन। महानगरले गरेको काम एकदम राम्रो छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, महानगरलाई पनि धेरै धेरै धन्यवाद।
अरूले सोचेनन्, बालेनले सोचे भन्ने कुरा आयो होइन सर? बाटो कस्तो अवस्थामा थियो हिजो?
हिजो त धेरै खराब थियो बाटो।
तपाईँ यही बाटोमा गाडी चलाइराख्नुहुन्छ होइन कहिलेकाहीँ?
हजुर, कहिलेकाहीँ। हजुर।
अब आज त हेर्नु त महानगरले पुरै टिम आज उतारेको छ।
हजुर हजुर, धेरै राम्रो भएको छ।
अहिले हेर्नु त यहाँ ठिक छ नि बाटो?
हजुर हजुर, धेरै राम्रो छ अहिले बाटो।
हिजो अस्ति यो यहाँ यो बाटोमा बाढी आइसकेपछि हिलो जमेपछि गाडीहरू चलाउन अलिकति गाह्रो यस्तो उस्तो थियो, चिप्लिने है,
हजुर, लास्टै गाह्रो थियो। हजुर, चिप्लिने गाडी थियो, लास्टै गाह्रो थियो।
चलाउन मजा आउने भयो सर होइन?
हजुर हजुर हजुर, ओके।
ल धन्यवाद।
बागमती दोभानदेखि है सर, बागमती दोभान बालकुमारी पुलदेखि यो पुलसम्म 300 जना कर्मचारी प्लस 3टा डोजर र 300 जना कर्मचारी यहाँ परिचालन छ सर।
भनेको एकसाथ रूपमा उहाँहरूलाई उतारेर जुन सडकको अवस्था थियो यो अब आज नै सकिन्छ कि सर, कति दिन लाग्ला के हो?
सर अब यस्तो हजुरले देख्नु भएको छ, यो आजै यो चाहिँ धोएर क्लियर हुँदैन सर। यो माटो र जुन अवरोध हामी आजै क्लियर गर्छौँ सर, आजै क्लियर गर्नै पर्छ।
हजुर हजुर,
यो बिदाको दिन परेर हामीले सबै ठाउँबाट चाहिँ मेन पावर तानेर काठमाडौँ 300 जना मेन पावर काठमाडौँको विभिन्न ठाउँमा काम गरिरहेको अवस्था थियो भने त्यो सबैलाई नै आजको यहाँ तानेको, यो सक्नुपर्छ भन्ने खालको कुरो भएर आज यहाँ तानेको सर। काठमाडौँ महानगरले बाढी आएको 3 दिनपछि होइन कि बाढी आएको दिनदेखि नै हामी यहाँ अनुगमनमा छौँ। कुरो के भयो भने नि सर, अलिकति जुन पानीको सतह छ नि, यो पानी नै भए बेला हामीले कसरी काम गर्न सक्छौँ, हो कि सर?
ओहो,
पानी छ त सडकमा माटो र पानी बराबर छ, अनि त्यसलाई मान्छेले सोरेर पनि यता चाहिँ जान्छ, यताबाट सोरे यता जान्छ। अनि हिजो पनि म बेलुका यहाँ छु होइन, हिजो पनि बेलुका, अस्ति पनि म यहाँ छु। यहाँको अवस्था सडक विभागबाट नै केही हुन्छ कि भन्ने खालको कुरो पनि थियो, तर नभएपछि यहाँको स्थानीय, यहाँको जनप्रतिनिधि, यहाँको लोकल क्लब, उहाँहरूको दबाब आफ्नो ठाउँमा थियो। अनि हिजो बेलुका पनि म पानी पर्दा यहाँ छु भनेपछि काठमाडौँ महानगरले आँखा नगएको चाहिँ होइन, आँखा गएकै हो, हामीले हेरि पनि रहेछौँ।
हजुर हजुर
र अर्को कुरो के हो भने अहिले हामीले यो जुन छ यो चाहिँ हामी मेनुअल सबै सफा गर्छौँ, मेसिनले गर्ने ठाउँ मेसिनले, मान्छेले गर्ने ठाउँ मान्छेले गर्छौँ।
हजुर
अनि त्यसपछि यो अलिकति सुक्छ, जुन बाँकी रहेको टाँसिएको जुन ऊ छ यो अलिकति सुक्छ।
हजुर,
सुकेपछि हामी यहाँ ब्रुमर हान्छौँ होइन सर।
ए
अनि ब्रुमर हानिसकेपछि पनि त्यो बाँकी रहेकोलाई हामी जेट मेसिन प्रयोग गर्छौँ। अहिले यहाँ जेट मेसिनले र ब्रुमर लगाउनु पनि मिल्दैन होइन, जेट मेसिन पनि लगाउन हिलो छ, त्यस कारणले यो सुक्छ सर।
मिल्दैन, हिलो छ।
घाम लागेपछि सुकेपछि हाम्रो यहाँ अनुगमन भइरहेको हुन्छ, सुक्ने बित्तिकै हामी यहाँ ब्रुमर हान्छौँ।
कतिको गाह्रो छ काम?
ठिकै छ, के भन्नु, गाह्रै छ, गाह्रै भनौँ।
ठिकै छ, अलिकति अगाडि हेरिदिनु न। ए दिदी हुनुहुन्छ जस्तो। अनि यो कहाँ हो घर चाहिँ तपाईँको?
मेरो त किर्तिपुर हो।
किर्तिपुर हो। बिहान कति बजीदेखि काममा हुनुहुन्छ?
बिहानै 6:30 बजेदेखि आएको यता, 7 बजेदेखि काम हो।
शनिबार पनि मजाले खटिनु भएको छ, कुनै बार नभनिकन दुःख गरिराख्नु भएको छ।
शनिबार पनि खटेकै छौँ, दुःख गरिरहेछौँ।
कस्तो अवस्थामा थियो बिहान तपाईँ आउँदाखेरि यो?
बिहान आउँदाखेरि त बाटै थिएन नि, सटरै जस्तो होइन जस्तो थियो।
है सडक होइन जस्तो, त्यो हिलै हिलो, ठुलो हिलो होइन? अहिले टल्किँदैछ बिस्तारै बिस्तारै होइन?
अहिले बिस्तारै राम्रो हुँदैछ।